कञ्चनपुर र कैलालीका 1,34,000 भन्दा बढी परिवारले वर्षौंदेखि भोग चलन गरिरहेको माटोमा आफ्नो स्वामित्व पाउन नसक्नु नेपाली लोकतन्त्रको सबैभन्दा कुरूप र लज्जास्पद पाटो हो। सुशासनको डोजर लिएर राजनीतिमा उदाएका प्रधानमन्त्री बालेन शाह र उनको रासोपा सरकारको लागि यी तथ्यहरू तथ्याङ्क मात्र रहेनन्, बरु राज्यले आफ्ना नागरिकहरूमाथि गरिरहेको संरचनात्मक हिंसाका प्रमाण हुन्। पछिल्लो जनगणना र भूमि समस्या समाधान आयोगको तथ्याङ्क तुलना गर्दा एउटा अकल्पनीय दृश्य देखिन्छ। कतिपय पालिकामा जति घरधुरी छन् त्योभन्दा बढी त लालपूर्जा नभएका परिवार छन्। कञ्चनपुरको कृष्णापुर जनगणना अनुसार 15,111 घरधुरी, तर लालपूर्जा नहुने 15,787 परिवार। कैलालीको घोडाघोडी 18,383 घरधुरी मध्ये 18,260सँग लालपूर्जा छैनन्, अर्थात् 99% भन्दा बढी नागरिक आफ्नै आँगनमा अनागरिक जस्तै छन्। बेलडाँडीको नियति 2036 सालमा महाकाली नदीले धार परिवर्तन गर्दा भएको सट्टापट्टाको 4.5 दशक बितिसक्दा पनि नागरिकले पूर्जा पाउन सकेका छैनन्। यो अवस्थाले के देखाउँछ भने बालेन सरकारले जुन डिजिटल गभर्नेन्स र ई-केवाईसीको कुरा नीति तथा कार्यक्रममा समेटेको छ, ती कार्यक्रमहरू लालपूर्जा नै नभएका यी 12 लाखभन्दा बढी परिवारको लागि आकाशको फल आँखा तरी मर सरह हुन्। 2046 सालको परिवर्तनपछि भूमि समस्या समाधानको नाममा 19वटा आयोग बने, तर हरेक सरकारले आयोगलाई समस्या समाधानको माध्यम भन्दा पनि आफ्ना कार्यकर्ता भर्ती गर्ने, भत्ता खाने थलो बनाए। बालेन सरकारले पनि अध्यादेश मार्फत पुरानो आयोग खारेज गरेर नयाँ कार्यदल वा समिति बनाउने बाटो त रोज्यो, तर नतिजा भने उस्तै शून्य देखिन्छ। 13 चैतमा 60 दिनभित्र लगत सङ्कलन र प्रमाणीकरण सक्ने घोषणा गरेको सरकारले 2 महिना बित्न लाग्दा समेत समिति गठन गर्न सकेको छैन। अघिल्लो आयोगले गरेको 80% कामलाई अपनत्व ग्रहण गर्नुको साटो फेरि शून्यबाट सुरु गर्ने यो सरकारी रोगले भूमिहीनको घाउमा नुनचुक छर्किने काम मात्रै गरेको छ। जग्गा धनीसँग लालपूर्जा नहुनुमा सरकारी नीति नै प्रमुख कारक रहेको विज्ञहरूको ठहर छ। जङ्गल, नदी, निकुञ्ज वा सामरिक महत्त्वको क्षेत्र भन्दै धेरै जग्गालाई नकारात्मक सूचीमा राखिएको छ। तर वास्तविकता के छ भने ती जग्गामा पुस्तौँदेखि मानिसहरू बसिरहेका छन्, खेती गरिरहेका छन् र राज्यलाई कर तिरिरहेका छन्। काठमाडौँमा सुकुम्बासीका टहरा भत्काउँदा सहरी सौन्दर्यको दुहाई दिने बालेन सरकारले कैलाली र कञ्चनपुरका यी अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने ठोस खाका ल्याउन किन सकेन? के सुशासन भत्काउनु मात्र हो कि बचाउनु वा अधिकार दिनु पनि हो? संसदमा प्रधानमन्त्री बालेन शाहले प्रस्तुत गरेको 100 बुँदे नीति तथा कार्यक्रममा भूमिहीनको पहिचान र आवासका कुरा त गरेका छन्, तर ती बुँदाहरू विगतका सरकारका दस्तावेजको कट पेस्ट भन्दा भिन्न छैनन्। सुशासनको पहिलो शर्त पारदर्शिता र जवाफदेहिता हो, तर प्रधानमन्त्री आफै संसद र संसदीय समितिका बैठकहरू छलेर बालुवाटारमा आराम गरिरहेका छन्। संसद सचिवालयका पूर्व महासचिवहरूको तर्क छ कि यदि प्रधानमन्त्री आफैले सम्हालेको गृह र रक्षा मन्त्रालय अन्तर्गतका यी भूमि समस्याहरूमा उनले सदनमा जवाफ दिँदैनन् भने सुशासनको नारा पपुलिजम बाहेक केही हुन सक्दैन। देशभरिका झन्डै 13 लाख लालपूर्जाविहीन परिवारको लागि बालेन सरकार एउटा आशाको किरण बन्न सक्थ्यो, तर आयोग खारेजीपछिको सुस्तता, संसदप्रतिको उपेक्षा र मन्त्रीहरूको सचिवालयमा अपराधीहरूको घुसपेट जस्ता घटनाले यो सरकार पनि पुरानै बोतलको नयाँ रक्सी साबित हुने खतरा बढेको छ। 13 चैतको त्यो 60 दिने प्रतिबद्धता अबको 3 हप्तामा कसरी पुरा हुन्छ? के सरकारले फेरि अर्को आयोग बनाएर समय खेर फाल्नेछ कि वास्तवमै ती पीडितहरूको हातमा लालपूर्जा थमाउने साहस देखाउनेछ? याद रहोस्, जबसम्म नागरिकको आफ्नो खुट्टा टेक्ने जमिनमाथि राज्यले पूर्जाको छाप लगाउँदैनन् तबसम्म बालेन सरकारले गर्ने कुनै पनि ब्रान्ड नेपाल वा डिजिटल नेपालको कुराले ती भूमिहीनको जीवनमा उज्यालो छर्न सक्ने छैनन्। घरधुरीभन्दा लालपूर्जा नहुने परिवारको सङ्ख्या बढी देखिनु र वर्षौंदेखि एउटै समस्या जिउका त्यो रहनुले हाम्रो राज्यकोष र प्रशासनिक संयन्त्र कतिसम्म निकममा छ भन्ने देखाउँछ।